लहरे आँप भन्छ हाम्रोतिर त। लास्टै अमिलो छ हौ। यो खै यो यहाँ चाहिँ खै के हो थाहा छैन। यहाँ चाहिँ यी मेवा फेरि यो अलैँची नै खालको के खालको मेवा हो पनि यत्रो यत्रो लामो लामो है, अचम्मै लाग्छ यस्तो यो।
भन्दा यहाँ भ्लग बनाउँदैछ।
यसरी चाहिँ देख्छ अरे क्या।
कान्छीलाई देखाउनु।
ए हाम्रो मलेसियाको चाइनिज निहरू कुकुर पालेर बसेछ गुसर्दै, गुसर्ने कि यहाँ यी माइलाई
दियो।
गुसर्ने मान्छे
यहाँ त
नबोस। यो त साह्रै गजबको छ है सिनहरू।
त्यो सिन चाहिँ नदेखाउनु।
नरिवल छ त्यहाँ माथि कुकुर भुक्दैछ। के हो यो? यो त यस्तो लास्टै लास्टै गर्मी छ हौ मलेसियामा। यस्तो गर्मी छ नि अचेल त आम्मामा।
यो ऊ पनि मरेछ है सर्लक्क यार पुदिना।
पुदिना मरेको हो त?
यहाँ पिल्लर लागेको नयाँ फेरि अर्को।
होइन, यो पहिलाको पुरानो हौ। यहाँ है होला मलेसियामा यस्तै छन्। ए बुढो, मलेसियामा
ल ल मलेसियामा यता कता रुख थियो।
रमाइलो छ, रमाइलो भएको छ। पर्नु पनि सक्छ नपर्नु पनि सक्छ, गाह्रो छ मलेसियामा। यो लास्टै अमिलो हुन्छ हौ, यो अमिलो गुलियो। यो लहरे आँप भन्छ हाम्रोतिर त। लास्टै अमिलो हौ। यसको त अचार चाहिँ मिठो हुन्छ। होइन, मतलब नुन खोर्सानी मलो अनि खाने नि, अमिलो हुन्छ, मिठो हुन्छ। नेपालतिर पनि पाउँछ यो, उता पनि पाउँदो रहेछ। कहाँ तिमीहरू घरतिर हुन्छ यो टन्नै? मैले कुकुरको गुला आज लात्ताले हानेको थिएँ मलेसियामा। बाटोभरि कुकुरको गु हुन्छ। हाम्रोतिर चाहिँ कहाँनिर डोको हुन्थ्यो अनि कहाँ अब अग्लो डिल हुन्थ्यो, त्यता अब गएर हग्थ्यो कुकुरले। यहाँ चाहिँ बाटोमा हग्दो रहेछ, लात्ताले हानिहालेँ मैले।
उता कान्छीलाई देखाउनु।
कहाँ हौ? मार्छ अहिले तिमीलाई। मेवा यो खै यो यहाँ चाहिँ खै के हो थाहा छैन। यहाँ चाहिँ यी मेवा फेरि यो अलैँची नै खालको के खालको मेवा हो पनि यत्रो यत्रो लामो लामो है, अचम्मै लाग्छ यस्तो यो यसरी फलेको हुन्छ। लास्टै के यो मलेसिया चाहिँ खेती किसान गर्नुको लागि चाहिँ एकदम राम्रो ठाउँ छ। तर अब यहाँको मान्छेहरूले के खासै अब गर्दैन, कामतिरै भइहाल्छ। त्यस्तै छ साथीहरू मलेसियाको मौसम। हेर्नुहोस् यहाँ है, यहाँनिर चाहिँ फेरि जङ्गल आयो। यो मलेसियामा यो चाहिँ तेल गाडी भन्छ, यो चाहिँ तेल बनिँदो रहेछ यसदेखि। अनि यहाँनिर हरेक आँप कटहरहरू घर उखुदेखि लिएर हरेक यहाँनिर रोपेको छ जङ्गलभित्र। यहाँ केही दृश्यहरू देख्न सक्नुहुनेछ तपाईँहरूले, केराहरू। अनि यहाँ चाहिँ बाटो पनि यस्तो हुन्छ है, घाँस घारी, घाँसै घाँस। यहाँ फेरि अब मलेसियामा सर्प चाहिँ एक नम्बर देखाएको हुन्छ। यता हेर्छौँ हामी कहिलेकाहीँ बाटो हिँड्दाखेरि एकदम फेरि अब सर्प देखेपछि चाहिँ मलाई एकदम डर लागिहाल्छ।
गाह्रो छ मलेसियामा, अर्काको ठाउँमा है। यहाँ अब हामीले तरकारीहरू के के जाति किन्ने मार्केट चाहिँ यहाँ आइसकेको छ है। यहीँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ। हामी चाहिँ यो भित्र चाहिँ तरकारीहरू छ हेर्नु सक्नुहुनेछ। सबै यहाँनिर चाहिँ साथीहरूले पर्खेको अरे मलाई, ठ्याक्कै अगाडि आएर। अनि अब यसो आज छुट्टीको दिन केही अब सपिङहरू, अब कोहीलाई केही चाहिन्छ, अब कफीहरू कोहीलाई केही चाहिन्छ नि त, हप्ताभरिको लागि किन्नु पर्यो। त्यही भएर यो चाहिँ हाम्रो मलेसियाको जोरबारुमा रहेको पहिला टेस्को हुन्थ्यो, आजभोलि चेन्ज भएर लोटस भएको छ। यो हेर्न सक्नुहुनेछ। यहाँदेखि इन्ट्री भयो हामी भित्र छिर्यो हामी भित्र चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ आउने ठाउँहरू। यहाँनिर यहाँको मान्छेहरूले यता हाम्रो साथीहरू हिँड्दैछ। यहाँनिर भनेको केएफसी, यो फेरि अब केएफसी भनेको यहाँ अब प्राय यहाँको मान्छेहरूले एकदमै स्पेसल मान्छ केएफसी भनेको चाहिँ। केएफसी रहेको छ।
यो महिना त माइला फेरि केएफसी सन्डे हाल्नु।
एक दिन सन्डे एक भित्र मार्केटदेखिको बाहिर छिर्यो, यहाँदेखि तल अर्को मार्केटमा जानुपर्छ। मलेसियामा घाम बेसरी लागेको छ, हेर्नु यस्तो धेरै घाम लागेको छ। हिँड लु हिँड न। यहाँ चाहिँ मेन रोड छ, मेन रोड काट्नु साह्रै गाह्रो छ। यहाँ कुद्नु पर्यो, दौडिनु पर्यो, दौडिनु पर्यो।
यहाँ पनि आएछ हौ।
के लागेर छ? अफर अफर के हो
अफर हो यो, के भन्छ अरे यसलाई?
यो? खोइ के हो, प्लास्टिक बनाउँछ।
हुँदैन हो के हो? दाजु यहाँ भ्लग बनाउँदैछ कि दाजु, बनाउनु देखाउँदैछ
ल तिमीलाई म सेयर गरेर म देखाइहाल्छु।
माइलाको माइलीलाई। हुँदैन होइन?
तिमी अगाडि अगाडि हिँड न, म खिच्छु। यो चाहिँ माइला हो, राई माइला होइन, तामाङ माइला चाहिँ हो। राई माइलाले त गाउँ छोडेर
माइला तामाङ माइला, परदेशी माइला।
संसार छाडिगयो।
ए माइला छाला त गरै गरेर बनाएछ भन्नु।
यता फेरि हाम्रो तामाङ सम्धि छ, सबैभन्दा ह्यान्डसम त साँच्चै सम्धि नै देख्ने रहेछ हौ सम्धिलाई।
कसलाई हो? सम्झीलाई?
यहाँनिर अर्को मार्केट आयो साथीहरू। यहाँ चाहिँ कपाल काट्ने अनि मोबाइल पसलहरू हरेक छ यहाँनिर चाहिँ। तपाईँको माथिको माथिल्लोमा चाहिँ तरकारीहरू मात्रै पाइन्छ, त्यही भएर हामी यसमा आइन्छ। चाहिँ सबै पाइन्छ, त्यही भएर हामी यहाँनिर आइन्छ। अब हामी चाहिँ अर्को मार्केट आइपुग्यो। अब यहाँ खुल्नु बाँकी नै रहेछ, 10 बजे मात्रै खुल्छ यहाँ मलेसियामा, बाँकी नै रहेछ यहाँनिर खुल्नुलाई। खुल्छ होला एकछिन, अब हामी पर्खिनेछौँ। मैले चाहिँ कपाल काटेर निक्लिसक्यो, भित्र काट्दैछ कप साथीहरू। साथीहरूलाई पर्खिनु पर्ने अवस्था छ। यहाँ एउटा बुढोले काटेर पनि बसिरहेको छ मोबाइल खेलाउँदै।